ल जाउँ। आज हामी 2082 सालको दसैँको टिका सबै आफन्तहरूलाई घरमा टिको लाउँदा लाउँदा आज तेस्रो दिन भएको छ। दोस्रो दिनसम्म र हामीले अहिले तेस्रो दिन पनि भर्खर अहिले लगभग 2 बज्न हाराहारीसम्म चाहिँ आफन्तहरूलाई टिको लाएर तेस्रो दिनको बल्ल यसो पानी झरीमा निक्लेका छौँ। र यसपालिको यो 2082 सालको दसैँ चाहिँ एकदम आरीघोप्टे पानी आइरहेछ। त्यसले राज्यमा सबैतिर एकदम त्राही त्राही भइरहेको समयमा हामी यो काठमाडौँ रहेको हुँदा अलिकति भ्यालीमा चाहिँ अलिक डाँडातिर बस्दा त्यति पानीको चाहिँ दुःख त्यति समस्या देखिँदैन। तर गहिरीतिर गहिरा होचा भएका खोलाका छेउछाउ मिचेर बनाएका जग्गा जमिनमा चाहिँ डुबान व्यापक हुन सुरु गर्दैछ। त्यसो हुँदाखेरि सम्पूर्ण जहाँसुकै रहे पनि हाम्रो यो 82 सालको दसैँले हाम्रा पब्लिक, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी विदेशमै जहाँ रहे पनि एकदम खुसी साथ मनाउनु होला। तर बाटो हिँड्दा अब टाढा टाढा छ भने भर्सक घरैमा रमाइलो परिवारसँग रमाइलो गरेको राम्रो मलाई उपयुक्त लाग्छ। बाहिर गएर काहीँ केही घटना भयो भने त कुनै साल पनि हामीले दसैँ मान्न पाउँदैनौँ। त्यो कारणले गर्दाखेरि सबैले होसका साथ एकदम विचार पुर्याएर घर परिवारको सरसल्लाह बिना जतासुकै कुदेर भरे चिप्लेर लडिएला कसैले घमण्ड नगरिकन सबबाट खुसी खुसी भएर चाहिँ यो विजयदशमीको टिकादेखि यो पुण्यासम्म रमाइलो गरेर बरु घरमै बस्ने भन्दै सम्पूर्णलाई नमस्कार।